खरसाङ महकुमा खेलकूद संघ अनि स्याङ्देन परिवारको संयुक्त आयोजनामा सम्पन्न भइरहेको स्वर्गीय धर्मे तामाङ, स्वर्गीय राजु तामाङ अनि शोभा तामाङ थापा स्मृति दुई दिवसीय क्यारम प्रतियोगिता हिजोदेखि आरम्भ गरियो। यी सबै खेलहरू खरसाङको पार्क लोकेसन स्थित सार्वजनिक भवनमा सम्पन्न भइरहेको छ। यस प्रतियोगितामा दुई वर्गहरू एकल अनि युगल वर्गमा भइरहेको छ भने एकल वर्गमा 28 जना प्रतियोगीहरू र युगलमा 9 जोडी प्रतियोगीहरूले भाग लिएका छन्। प्रतियोगिता सुरु हुन अघि दिवंगत आत्माको तस्बिरमा स्वर्गीय धर्मे तामाङकी पत्नी काइली तामाङ, चिम्नी देउराली समष्टिको सभासद श्याम शेर्पा, खरसाङ महकुमा खेलकुद संघका सभापति मोहन योन्जन, प्रमुख संरक्षक एसबी सुनुवार, धर्मे तामाङका जेठा छोरा फुर्बा तामाङले खदा धूप दीप प्रज्वलन गरेपछि दिवंगत आत्माको शान्तिको निम्ति 1 मिनटको मौन धारण गरियो। साथै खरसाङ महकुमा खेलकुद संघको तर्फबाट स्याङ्देन परिवारका सदस्यहरूलाई खदा लगाई अभिवादन टक्राएपछि सभासद श्याम शेर्पाले क्यारम प्रतियोगिताको विधिवत उद्घाटन गरेको घोषणा गरेका थिए। प्रतियोगिताको प्रथम दिन क्वार्टर फाइनलसम्म खेलको भएको थियो। एकलमा आकाशवाणी खरसाङको विपन आले, ललित शिवा अनि नकुल छेत्री र निखिल रावतले सेमी फाइनलमा स्थान बनाएको छ भने युगल वर्गमा प्रवास अनि पार्टनरको भिडन्त विपन अनि पार्टनरसित हुनेछ। त्यसरी नै दोस्रो सेमी फाइनलमा प्रमीर अनि पार्टनरको भिडन्त याङदन अनि पार्टनरसित हुनेछ। यी सबै सेमी फाइनल खेलहरू अनि फाइनल खेल 29 जुन 2025 आइतबार हुने बताइएको छ।
नमस्कार। आज खरसाङ महकुमा खेलकुद संघ अनि स्याङ्देन परिवारको संयुक्त आयोजनामा दुई दिवसीय खुल्ला क्यारम टुर्नामेन्ट खरसाङको यस सार्वजनिक भवनमा सम्पन्न भयो र यस खेला सम्पन्न गर्नुको निम्ति स्वर्गीय धर्मे तामाङ, स्वर्गीय शोभा तामाङ अनि स्वर्गीय राजु तामाङको स्मृतिमा उहाँहरूको स्याङ्देन परिवारको आयोजनामा यस प्रतियोगिता सुरु भयो र आज प्रथम दिन हाम्रा प्रमुख अतिथि 28 नम्बर समष्टि सभासद श्रीमान श्याम शेर्पा अनि स्वर्गीय धर्मे तामाङको श्रीमती काइली तामाङनीको बाहुलीबाट दीप प्रज्वलन गरिसकेपछि स्वर्गीय धर्मे तामाङ, स्वर्गीय शोभा तामाङ अनि स्वर्गीय राजु तामाङको आत्माले चिर शान्ति प्राप्त गरोस् भनी 2 मिनटको मौन धारण गरिसकेपछि आजको यस खेलालाई आरम्भ गरियो र यस खेलामा सिङ्गलमा जम्मा 28 जनाले भाग लिएको थियो भने डबल्समा जम्मा 9 जोडीले भाग लिएका छन् र आज प्रथम दिनको खेला खुबै भव्य राम्रो प्रकारले सम्पन्न भयो भने भोलि 29 तारिकको दिन यसको सेमिफाइनल अनि फाइनल खेलाहरू सुरु हुनेछ र जुन खेला चाहिँ भोलिको प्रथम सेमिफाइनल सिङ्गल्समा बिपेन आले अनि ललित सेवामा प्रथम खेला सुरु हुनेछ भने दोस्रो खेला सिङ्गलमै नकुल छेत्री अनि निखिल रावत बीच सम्पन्न हुनेछ र त्यसै गरी डबल खेलामा प्रथम डबल खेला सेमिफाइनल यङदेन अनि पार्टनर बनाम प्रमीर अनि पार्टनर बीच हुनेछ भने दोस्रो डबल्स खेला प्रभास अनि पार्टनर अनि बिपेन अनि पार्टनर बीच सम्पन्न हुनेछ र यसरी स्याङ्देन परिवारबाट सम्पूर्ण संयोजन अथवा उहाँको प्रायोजनमा यस खरसाङको कम्युनिटी हलमा भव्य प्रकारले यसरी यो दुई दिवसीय क्यारम बोर्ड सम्पन्न भइरहेको छ र सम्पूर्ण खेल प्रेमीहरूलाई हामी खरसाङ महकुमा खेलकुद संघ अनुरोध गर्दछौँ कि भोलिको फाइनल खेलमा तपाईँहरू सबैजना यस कम्युनिटी हलमा उपस्थित भएर यस खुल्ला क्यारम टुर्नामेन्टको जुन चाहिँ मनोरञ्जन लिनुहुनेछ भन्ने हामी कमिटीको पक्षबाट हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।